मात्र एक मिनट, मात्र एक मिनटको लागि यो भिडियोलाई हेरेर जानु होला। के हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाह र दुर्गा प्रसाईं बीच अब दूरी बन्न थालेको छ। तपाईँहरूलाई थाहा छ कि हिजो पर्सि दुर्गा प्रसाईलाई वीरगञ्ज प्रशासनले समातिसकेका छन् र दुर्गा प्रसाईले आखिर कुन सरकारलाई राम्रो भन्नुहुन्छ उहाँले? यो देशमा केपी शर्मा ओलीको सरकारको पनि विरोधमा थिए। यो देशमा जेनजीको आन्दोलनपछि के अरे सुशीला कार्कीको सरकारको विरुद्धमा पनि थिए। जेनजीको आन्दोलनपछि जुन यो देशमा चुनाव हुनवाला थियो, ठाउँ ठाउँमा आन्दोलन गरेर चुनाव 1 2 3 1 2 3 हामी चुनाव हुनै दिन्न, चुनाव सम्पन्न हुन दिन्न। यदि अब बालेन शाहको नाम प्रधानमन्त्रीमा अगाडि सरियो, उहाँ भन्नुहुन्थ्यो होइन बालेन शाह त प्रधानमन्त्री बन्नै सक्दैन, रवि लामिछाने ललिपप खुवाउँदैछन्। तर आज यो देशभित्रमा चुनाव हुन दिन्न, चुनाव पनि भयो। देशको के अरे राष्ट्र पार्टीले समर्थन पाउँदैन, राष्ट्र पार्टीले समर्थन पाएर बालेन शाह प्रधानमन्त्री हुँदैन, बालेन शाहले प्रधानमन्त्री भइसकेका छन्। अब तपाईँ कुन पार्टीले राम्रो भन्नुहुन्छ? यो देशले आफ्नो निर्णय गरिसकेका छन्, आफ्नो भविष्य तय गरिसकेका छन्। चुनावको बेलामा डबल बहुमतको सरकार बनाइदिएको छ राष्ट्र पार्टीलाई र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइदिएको छ। कम्तीमा 5 वर्ष त देशलाई शान्ति तरिकाले चल्न दिनुहोस् न। तपाईँ सबै सरकारमा सबैको विरोध गर्नुहुन्छ, हामीलाई थाहा छ कि तपाईँ कट्टर राजावादी हुनुहुन्छ, तर राजावादीको मतलब यो होइन। चुनाव आएको थियो, चुनावको बेलामा तपाईँको कुनै पनि व्यक्तिहरू राजा पार्टीबाट पनि यो पल्ट सबैले पराजित भएर आएका छन्, मात्र सामान्य मात्रामा भनौँ न, सामान्य मात्रामा सांसद जितेर आएका छन्। यो देशको जनतालाई आफ्नो भविष्य तय गर्न मौका पाएका थिए, भविष्य तय गरिसकेको छन्। यो देशको जनताहरू बालेन शाहप्रति खुस छन्। यदि यो देशको के अरे जनताहरू 50% मात्र बालेन शाहको पक्षमा भएको भए यति धेरै बहुमत कहाँबाट आउने थियो? यो देशको 100मा चाहिँ 99% जनता बालेन्द्र शाहको पक्षमा भोट गरेर बालेन शाहलाई चाहेकै छन्। र बालेन शाहले पनि के नकाम गरेको हो त? यति अहिले मात्र 53 र 54 दिनमा उहाँले यति काम गरेर देखाइसक्नु भएको छ देशको लागि, देशका युवाहरूको लागि, देशको भविष्यको लागि उहाँ त गरिराखेकै छन्। जुन दिन बालेन शाह यो देशको लागि काम गर्दैन, देशमा अन्य बाटोमा जान्छ, त्यो दिन हामी पनि विरोध गर्न तपाईँसँग तयार भएर बस्छौँ। तर अहिलेको अवस्थामा बालेन शाहको सरकारलाई सहयोग पुर्याउनु पर्नेको अवस्था देखिन्छ, न कि उहाँको विरोध गर्ने आवश्यकता देखिन्छ मेरो नजरमा। बाँकी तपाईँहरूको नजरमा के छ दाजुभाइहरू, कमेन्ट अवश्य गरिदिनु होला। होस्, जय नेपाल, ल धन्यवाद।